सरकारले 3 वर्ष अघि आफ्नै सेक्युरिटी प्रेस खरिद गर्ने योजना बनाएको थियो। यो प्रेसमा bank note, passport, smart card लगायत छाप्न मिल्छ। राष्ट्रिय परिचय पत्र समेत यही सेक्युरिटी प्रेसमा छापिने योजना बनेको छ। तर औपचारिक प्रक्रिया सुरु भए पनि विवादै विवादमा तानिएको छ। सरकारले 2073 सालमा पहिलो पटक प्रेस राख्न अनौपचारिक अध्ययन गरेको थियो। तत्कालीन राष्ट्रिय योजना आयोगका उपाध्यक्ष हालका अर्थमन्त्री युवराज खतिवड़ाले सरकारलाई प्रतिवेदन दिनुभएको थियो। प्रतिवेदनमा प्रेस स्थापना, ढाँचा, लगानी तथा छनौटका विभिन्न आधार समावेश थियो। प्रतिवेदनमा प्रेस खरिद प्रक्रिया बढाउन सरकारले नीतिगत निर्णय लिनुपर्ने उल्लेख थियो। तर सरकार लगानी बोर्ड मार्फत नै प्रक्रिया अघि बढाउने निर्णय गर्यो। त्यसका लागि 2073 सालमै सुरक्षण मुद्रण विकास समिति गठन भयो। यो समितिलाई प्रेस स्थापनादेखि सञ्चालनसम्मको जिम्मेवारी दिइयो। लगानी बोर्डले खुल्ला प्रतिस्पर्धाबाट प्रेस प्लान्ट बनाउने निर्णय गर्यो। यहाँ नै स्विजरल्यान्डको एक कम्पनी जोडिन पुग्यो। स्विस कम्पनीले बुट मोडलमा प्रेस जडान र सञ्चालन गर्ने प्रस्ताव राख्यो। तत्कालीन सरकार ढलेपछि पछिल्लो सरकारले प्रेस स्थापनाको प्रक्रिया अघि बढाउन सकेन। 2074मा पुनः केपी शर्मा ओली प्रधानमन्त्री बन्नुभयो। यो सरकारले नै खुल्ला प्रतिस्पर्धा नभई सरकार सरकार अर्थात् G2G मोडलमा प्रेस स्थापनाको निर्णय गर्यो। स्थानीय एजेन्टको सक्रियतामा जर्मनी र फ्रान्स सरकारले प्रेस स्थापनाका लागि चासो दिए। ठिक एक वर्ष अघि 2075 फागुनमा सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटा फ्रान्सको पेरिस पुगेर त्यहाँको इनग्रुप कम्पनीसँग प्रेस स्थापनाका लागि एमओयुमा हस्ताक्षर गर्नुभयो। यो प्रक्रिया अघि बढेन। यही बीचमा जर्मनीको एक कम्पनीले पनि प्रस्ताव गर्यो। मन्त्री परिषद बैठकले फ्रान्स र जर्मनी दुवै देशका कम्पनीको अध्ययन गर्न र निचोड निकाल्न सञ्चार मन्त्री बास्कोटालाई जिम्मेवारी दिने निर्णय गर्यो। फ्रान्ससँग एमओयु भइसक्दा पुनः जर्मनीको कम्पनीलाई दिने प्रसङ्ग आएपछि सार्वजनिक लेखा समितिले प्रश्न उठायो। गत कार्तिक 22 गते मन्त्री परिषदले फ्रान्सेली कम्पनीसँग नै सेक्युरिटी प्रिन्टिङका लागि सम्झौता गर्ने निर्णय गरेको थियो। मन्त्री परिषदका निर्णय: सेक्युरिटी प्रेसले गर्ने काम बैंक नोट, राहदानी, हुलाक टिकट, राजस्व स्टिकर, स्मार्ट कार्ड। कुल लागत 30 अर्बको अनुमान। फ्रेन्च कम्पनीको प्रस्ताव 27 अर्बको लागत। अब जर्मनीको कम्पनीले प्रस्ताव अघि बढाएपछि सरकारले कुराकानी थाल्यो। यहीबाट सुरु भयो लेनदेनको शङ्का।